खुल्छ अनि अब हाइवे इन्टर।
一路顺风。
हाइवे चाइनामा घुम्न मन छ भने प्रोभिन्सियल रोडहरू लिएर घुम्दा राम्रो हुन्छ। हेलमेट डाँडा पनि रहेछ यहाँ। यस्तो बाटो छ अब गाउँमा पनि। हेर्दाखेरि चाहिँ फर्सी जस्तो छ, तर यो चाहिँ के हो यस्तो? यो त माछा त यहाँ मरेर कुहिसक्यो, अन्तरिक्षसम्म मगेछ भने जस्तो।
一会儿天空出现的地方，码头向南。
यहाँभन्दा उतालो के हुन्छ? Bye bye.
拜拜。
नेपालिज इन चाइनामा आजको नयाँ भिडियोमा तपाईहरू सबैलाई स्वागत तथा धन्यवाद। आज म चाहिँ साथीको ससुरालीतिर जाँदै हो, बाटोमा हो अहिले। सो साथीको ससुराली चाहिँ गाउँ अलिक भित्री गाउँ हो। अब कस्तो हुन्छ भित्री गाउँ भन्ने विषयमा रहेर आजको भिडियो चाहिँ प्रस्तुत हुँदैछ। अब सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ भन्ने पूर्ण आशाका साथ आजको भिडियो सुरु गरौँ है त। यस्तो छ स्थिति।
A few moments later.
ल हाइवेमा आइपुग्यो। यो हाइवे इन्ट्रान्स हो। यो सिटीको पश्चिमी एक्जिट हो, हाइवे एक्जिट। अब यहाँबाट अब जुन सिटीमा जान पनि पाइन्छ सर र हाइवे। हामी चाहिँ हाइवेमा जाने, हाइवेबाट जाने कुरा भयो, किनभने छिटो पुगिन्छ। छिटो त पुगिन्न, एउटा एउटै समूह आधी घन्टा छिटो हुन्छ। त्यो भएर छोरो आइसक्यो यहाँ, केटाकेटीहरू खेल्ने रे दुईजना, त्यही भएर सँगै बस्ने। अनि यहाँ चाहिँ अब प्राय इटिसी आफैले सेट गर्न मिल्छ, तर हाम्रो छैन, किनभने यो हामी चाहिँ प्राय हाइवेमा ड्राइभ गर्दैनौँ होइन, त्यो भएर चाहिँ यो चाहिँ आफूले यहाँ तान्नुपर्छ। यहाँ आएर यस्तो थिचेपछि
正在写卡，请稍后。
यस्तो कार्ड आउँछ अनि उता खुल्छ, अनि अब हाइवे इन्टर, हाइवे इन्टर।
一路顺风。
अब यो कार्डमा जति किलोमिटर दौडियो त्यति नै किलोमिटर अनुसारको पैसा चाहिँ यसमा चढ्छ। सिस्टम यस्तो छ। यहाँ हाइवेमा स्पिड लिमिट चाहिँ 120 किलोमिटर पर आवर हुन्छ। यसरी रन गर्नु पाइन्छ। अनि बाटो चाहिँ क्लियर हुन्छ भन्नाले एकदम सलल्ल हुन्छ, खाल्टो खुल्टो कहीँ हुँदैन, त्यो फाइदा हो। तर फेरि ट्याङ्ग पैसा तिर्नुपर्छ, अब कति तिर्नुपर्छ अब गएपछि अहिले पछि फेरि आउँछ त्यो कुरो। चाइनामा पनि साथीको ससुराली गइ नै भइयो। आज यो किड्स चिल्ड्रेन्स डे हो के अरे, जुन 1। त्यो भएर केटाकेटीहरूलाई गाउँतिर पनि लिएर जाँदा अब यहाँ अलिकति जे होस् रमाउँछ नि, त्यो भएर पनि हो मेन चाहिँ। अनि उसको बुढीको घर चाहिँ गाउँमा हो के, त्यो भएर अनि हामी गाउँमा जान ला हो खास आज। अनि यस्तो हाइवेमा चाहिँ धेरै किसिमका क्यामेरा हुन्छन्, कुनै स्पिड चेक गर्ने, कुनै कार चेक गर्ने, कुनै यो अघि लिएको कार्डको पैसा चार्ज गर्ने, अनि कुनै चाहिँ फोटो मात्रै खिच्ने, त्यस्तो सब क्यामेराहरू ठाउँ ठाउँमा फिक्स हुन्छन्। अब ओभर स्पिड भयो भने त्यही अनुसार फेरि फाइन तिर्नुपर्छ होइन, सब कुराहरू ट्याकटुक हुन्छ। त्यो भएर यहाँ प्रायः अब नयाँ नयाँ ड्राइभरहरूले त एक वर्षमा कम्तीमा 1000 युआन भनेको 1000 युआन भनेको लगभग 20,000 नेपाली त फाइन मात्रै तिर्छन् यिनीहरूले। मेरो बुढीले पहिलोचोटि चलाउँदाखेरि ओहो त्योभन्दा नि बढी पैसा तिरे एक वर्षमा। अनि यहाँ कस्तो हुन्छ भने ड्राइभर्स लाइसेन्स चाहिँ पोइन्ट सिस्टम हुन्छ, एक वर्षमा 12 पोइन्ट हुन्छ। अब 12 पोइन्टभन्दा बढी फल गरियो भने चाहिँ क्यान्सल हुन्छ फेरि। त्यो भएर अलिक केयरफुल हुनुपर्छ ड्राइभिङ गर्न चाहिँ। त्यो क्यामेरा भएको ठाउँमा स्लो डाउन गरेर अरू ठाउँमा रन गर्छु भनेर नि हुँदैन, किनभने यहाँ चाहिँ डिस्टेन्स स्पिड पनि चेक भइरहेको हुन्छ कति क्यामेरामा, त्यो भएर चाहिँ यो डिस्टेन्स त्यो डिस्टेन्समा फेरि आफू चाहिँ मोर देन 120 किलोमिटर पर आवर कुदिएर रहेछ भने फेरि त्यो डिस्टेन्स क्यामेराले समात्छ। त्यो भएर जति स्पिड हो त्यति स्पिडभन्दा माथि
这边上又配灰色，
चलाएर दौडिँदाखेरि चाहिँ रिस्क हुन्छ, फाइन मजाले तिर्नुपर्छ। त्यो भएर अनि जति स्पिडमा चलाउन अलाउड छ त्यसैमा चलाउनु चाहिँ बेस्ट। 80 किलोमिटर कुदिसकिएछ। अनि यहाँ बिच बिचमा चाहिँ सर्भिस सेन्टर हुन्छ, त्यहाँ चाहिँ अब रेस्टुरेन्टहरू, टोयलेटहरू सबै कुराहरू हुन्छ कि। अनि अब बिचमा रोकिएर पेट्रोल सेट्रोल हाल्ने गाडी केही भयो भने सबै कुराहरू त्यहाँ गएर गर्नु मिल्छ। ल यो यतापट्टिको चाहिँ छाङसुन भन्ने सिटी हो, हामी त्यसलाई यहाँ राउन्ड लगाइरहेको छौँ अहिले। यो सिटीलाई नि क्रस गरेर अनि तल अझै तल जानुपर्छ। हामी चाहिँ अब बेजिङबाट माथि माथि हो के अरे, अनि हामी अहिले बेजिङतिर गइरहेछौँ खास भन्नुपर्दा डिरेक्सनले। यतातिर धेरै स्यालको बिहा भइरहेको रहेछ, घाम पनि लागेको छ, पानी पनि परिरहेको छ। अनि यो चाहिँ हाइवे चाहिँ एकदम बोरिङ हुन्छ कि, अर्को प्रोभिन्सियल रोडहरू चुज गऱ्यो भने अब सानो सानो सिटीहरू अनि गाउँहरू छिर्दै रमाइलो हुन्छ त्यस्तै। यहाँ चाहिँ बाटोमा कुदेछ कुदेछ गाडी अब त्यो एकै नासले कुदाएको छ कुदाएको छ, अनि इन्ट्रेस्टिङ चाहिँ हुँदैन ट्राभल गर्न। त्यो भएर प्रायः जसो चाहिँ चाइनामा घुम्न मन छ भने प्रोभिन्सियल रोडहरू लिएर घुम्दा राम्रो हुन्छ। सब सुत्ने कार्यक्रम भएको छ सबैको यसरी। आउटसाइड कन्डिसन यस्तो छ है। पोखरा गयो जस्तो भयो यहाँ चाहिँ। ऊ हेलमेट डाँडा त्यहाँ रहेछ, ऊ हेलमेट डाँडा पनि रहेछ यहाँ।
A few moments later.
दतर mobile ल पैसा तिर्ने बेला आयो यो।
进去村子，
好快的，不远。
但是还有一段挺长时间。
Where is the cannot see?
也 确实。
别睡了，
6 6.
请展示支付，正在支付，请稍后。
ए सिसे ल 66 यान तिर्नु पर्यो, लगभग सस्तो रहेछ यहाँ चाहिँ। 66 यान मात्र तिर्नु पर्यो भनेपछि यो चाहिँ खासै महँगो होइन। यो चाहिँ त 25 सेन्ट 1 किलोमिटरको पऱ्यो जस्तो भयो यहाँ त। ल अब गाउँतिर प्रवेश गरियो, टाउन भन्नु पर्यो। टाउन यो एउटा इदोङ भन्ने टाउन हो। अब त्यहाँबाट फेरि कतातिर अब ससुराली गएकोलाई थाहा होला नि। बिस्तारै अब यहाँ चाहिँ स्पिड फेरि
是这儿吗？
स्पिड लिमिट जम्मा 40 रहेछ।
一从满足高级中学。
अब एकैछिनमा पुगिएला नि, कति मिनट लाग्छ हेरौँ।
这个不是那，马上到。
यहाँ धान रोपेर भ्याइने कार्यक्रम भइरहेको रहेछ। धान मजाले रोपेर अब हरियै भइसकेको रहेछ अब।
看看，看，
ओहो, big hole big hole big hole big.
有，哦，
अब हामी गाउँको बाटोमा दौडिरहेछौँ। यस्तो हुन्छ है, सट्ट हेर्दाखेरि त राम्रो एकदम मिलेको, दुई साइडमै रुखहरू रोप्या यस्तो हुन्छ। वरपर यो फार्महरू हो। यहाँ अब के मकै सकै के लगाएको छ लगाएको छन् पक्कै मकै नै होला। अब धान रोप्नु त रोपिसके। स्पिड लिमिट चाहिँ 50 किलोमिटर पर आवर रहेछ। पहिला पहिला नवलपरासीतिर यस्तै बाटो हुन्थ्यो कि भन्नाले यो दुवैतिर रुख रोपेर चट्ट अनि उठाएको, माथि उठाएको रोड होइन, अनि वरपर चाहिँ धान मकै यसरी हुन्थ्यो। अब आजकल चाहिँ रोडको यता र उता सब अहिले अब घरहरू बने नि। पहिला अब आजभन्दा 25-30 वर्ष अगाडि हाम्रो तराई पनि यस्तै थियो। चिसो चिसो रहेछ बाहिर त। ल बाटो हेरौँ कस्तो छ।
要 到了，要到了！给你安排个，终于要到我老家了。我给你安排。你看，我要到我老家了，快！我还有这些过的，那我一双眼睛就到。
यस्तो बाटो छ अब गाउँमा पनि।
这个最起码呀。
यो ठ्याक्क अहिले मकै रोपेर अनि मकै ठ्याक्क पलाएर अलिकति छोटो छोटो रहेछन् मकैहरू चाहिँ। पुगेछ। अब यहाँ के रहेछ है त?
哎呀妈，不要
ए यहाँ फर्सी जस्ता स्याङ्गुवा भन्छन् के अरे,
这
यो चाहिँ गुलियो हुन्छ, हाम्रो मेलन प्रजातिको हो के अरे, तर यो हाइब्रिड साइब्रिड के हो, यहाँ चाहिँ खुब फेमस हो यो चाहिँ। यस्तो हुन्छ,
尝一瓜得了呗，你还
हेर्दाखेरि चाहिँ फर्सी जस्तो छ तर यो फर्सी होइन।
都尝一个，你一人尝半拉门吃，你都你们都不一。
ससुराली आएर केटाले उहाँ try गरिरहेछ।
冷不冷啊？上车吧你。走，快，没穿的。
गुलियो हुन्छ यो।
那行，大劲儿了，那就问。
यो गाउँ हो क्या, गाउँमा यस्तो फार्महरू रहेछ यहाँ। त्यहाँ चाहिँ काँक्रा छ, यहाँ पनि काँक्रा प्लस के के छन् के के छन् भित्र, सिमी भ्यान्टा स्यान्टा सबै रहेछ, टन्नै रहेछन्। त्यो भएर यहाँ चाहिँ अब फार्मको अगाडि अनि यहाँ चाहिँ छन् रे कि ऐका फर्सी जस्तो स्याङ्गुवा भन्छन् कि, गोवा भनेको त थाहा थियो, स्याङ भनेको के हो, तर एकदम यहाँ फोहोर रहेछ, गु नै गु छ यहाँ। यी यसमा त्यस्तरी फल्या छन्, ए टन्नै रहेछन् यसरी कति उहाँ परसम्म छ ल। यसरी यो फार्म बनाउने हाम्रो नेपालमा छुस्सै यतिमा लगाएर कहाँ हुन्छ, टन्नै मजाले लगाएको छ। अन्त अब यहाँ सबै कुराको सुविधा छ, सबै कुराहरू छन्। हाम्रो नेपालमा हुँदैन नि त, त्यो पनि फेरि हेर्नु पर्यो। ल अब हामी फेरि यहाँबाट घरतिर लाग्ने कार्यक्रम हुन्छ। हामी चाहिँ अब एकदम भित्र भिलेजमा आइसक्यौँ। यस्तो हुन्छ बाटो, यो ढलान गरेको हुन्छ यहाँ चाहिँ। स्टाइल त यस्तै यस्तै हो, यी वरपर पुरानो रहेछ यो बाटो चाहिँ, के अरे यो बाटो, यो ढलान नयाँ भयो नि, पछि फेरि यहाँ पनि पिच हुन्छ पक्कै।
我去采啊，采你吃东西，看我一会儿不让人回去。
यहाँ पनि 80मा लगभग 70मा कुदिराख्नु हुन्छ।
那我
哎，别闹，你俩别闹。
यहाँ फेरि एक मिस खोल्सातिर पुगिन्छ फेरि यहाँ, किनभने टाइट रोड हुन्छ।
哎呀，当你这感觉
अनि उतापट्टि अब माटो चाहिँ एकदम कमसल हुन्छ क्या।
आइपुग्यो। यस्तो राम्रो चट्ट परेको छ। ल हाँस पनि करा, ल यिनीहरू डराएर करा हो भने फेरि। यो चाहिँ के को हो यो? यस्तो रहेछ। हल्ला गरे हल्ला गरे धेरै चट्ट परेको छ। ओहो राम्रो रहेछ पुरै यो इँटाले राखेको घर चाहिँ यही हो यताको, एकदम सफा क्लिन। हेलो चट्ट परेको रहेछ ठाउँ चाहिँ एकदम मजाले। यता चाहिँ गार्डन रहेछ फेरि सानो। ल गाउँले घर चाहिँ यस्तो हुन्छ। यो चाहिँ आगो बालेपछि यो तात्छ पुरै, यसरी बनाएको हुन्छ नि बेड। अब यहाँ खेल्ने सुत्ने, या पाहुना आउँदा सुत्ने अथवा खेल्ने जे गर्दा नि हुन्छ। अनि यो लिभिङ रुम भयो, छट्ट परेको छ यस्तो गाउँमा। यस्तो चाइनाको गाउँको घर यस्तो दामी हुन्छ। ए यहाँ पनि यो चाहिँ तातो हुन्छ यो, किनभने उता चाहिँ खाना पकाएपछि उताको धुवाले तातोले पुरै तातो हुन्छ क्या। यहाँ त्यो भएरै चल्लाहरू भित्र हुर्काइरहेको छन्। यहाँ न्यानो छ। अनि चाहिँ किचन त्यो चाहिँ अब ऊ भयो के अरे, यो चाहिँ मेन हो। भित्र चाहिँ सब कुरा पाकिरहेछ। अनि यहाँबाट यो पकाएको यो तातो यहाँ आउँछ, त्यो भएर यो चाहिँ एकदम तातो हुन्छ। यस्तो चाइनाको गाउँ यति राम्रो हुन्छ, हाम्रो गाउँ कहाँ यस्तो हुन्छ। यहाँ मेन चाहिँ सबै अब कुराहरू सुविधायुक्त भएको भएर जे भने त्यही अब हाम्रो सहरमा नभएको कुरा नि यहाँ पाइन्छ अब। त्यो भएर सम्पन्न हुनु पर्यो। किनेर लिएर आएर हुँदैन कि आफूले उत्पादन गर्ने बनाउने गऱ्यो भने सब कुरा हुँदो रहेछ। यसको अब यो बहिनीलाई त चिनेको थिएँ मैले, एउटा बहिनी छ, अरू थाहा छैन, भाइहरू नि होला नि दाइहरू होला नि सायद। ऊ त्यहाँ देखिन्छ भने त्यो आरुको रुख हो न, आरुको बचिला लटरमा लगाएको छ नि। ऊ लसुनको बिउ, ए के अरे प्याजको बिउ बनाएर रहेछन् त्यहाँ। आलु छ, यो पनि आलु हो। यस्तो चट्ट हुन्छ। ओहो यिनीहरूको घरहरू देख्दाखेरि त हुन त अब सबै अब ट्रेडिसनल्ली होइन, यो चाहिँ अब सब मोडर्न स्टाइल सब टाइल साइल सबै राखेको, तर चाहिँ राम्रो हुन्छ। त्यो भएर गाउँमा चाहिँ अहिले अब सम्पन्न भइसकेपछि चिन यस्तो राम्रो
叫还不来声啊？自己定跑了呢。
राम्रो रहेछ। अहिले त उतातिर यसो भ्यू चाहिँ राम्रो देखिँदैन, क्यामेराले राम्रो देखाउँदैन। पेट्रोल हाल्ने ठाउँबाट यहाँसम्म ठ्याक्क 210 किलोमिटर रहेछ। 210 किलोमिटर 285 रुपियाँको चाहिँ सामान किनेछ, 66 चाहिँ उसमा पे गरिएछ होइन, त्यो रोड ट्याक्स ETC भन्छन् के अरे। अनि त्यस पछाडि अर्को के को बिल छ, अर्को पनि एउटा बिल छ।
啊，这样关上，
अनि यो 316 रुपियाँ चाहिँ मैले ग्यास हालेँ। सो यति आउनु चाहिँ ग्यास त जानलाई नि पुग्छ मजाले, गएर आउनु नि पुग्छ पेट्रोल चाहिँ। अरू चाहिँ अब फेरि अब जाँदाखेरि फेरि अर्को रोड ट्याक्स दिनुपर्छ, त्यस्तो हुन्छ। यो अलिकति टाढै रहेछ, 200 किलोमिटर 210 किलोमिटर भनेपछि त टाढै हो। खानासाना कार्यक्रम लन्च हुन्छ बिहानै हिँड्ने। अरू चाहिँ कति बज्यो, 1 बजे, 1:15, 1:11 भएछ है। खाना चाहिँ रेडी हुँदैछ। यो चाहिँ के हो यस्तो, यो त परेवा हो क्या। यहाँ त यो परेवा बार्बिक्यू यो सिटीको फेमस हो भन्थे, पक्कै परेवा हुनुपर्छ। आजको यो मेरो ब्लग चाहिँ अब चाइनाको गाउँको घरसँग सम्बन्धित रहेर बनिरहेछ। के कस्तो लागेको छ यो बारेमा चाहिँ कमेन्टमा कमेन्ट गर्नु होला। अब हामी अब खाना खाने कार्यक्रम हुन्छ, खाना खानेपछि यस्तै यस्तै भेटघाट कार्यक्रम हो। प्लस अब हामी चाहिँ अब केटाकेटीहरूलाई यसो गाउँतिर लगेर ठाउँ त चिनाउनु पऱ्यो नि, गाउँमा यस्तो यस्तो हुन्छ भन्ने। यहाँ यो घर चाहिँ त्यहाँबाट अनि उतासम्म रहेछ, अर्को घरहरू फेरि अर्को एरिया। यिनीहरूको फार्महरू बाहिर हुन्छ के अरे, फार्महरू त जति भएको ठुल्ठुला छन्, यहाँ त पुरै फार्मै फार्महरू रहेछन्। त्यस्तो भाँडोमा चाहिँ यो यिनीहरूले यो सलादसँग खाने, यिनीहरूसँग खाने सस हुन्छ, त्यो सस त्यसरी बनाएर राख्छन्। अनि यो चाहिँ अब सस हो, एकदम famous. This sauce is in south no है, यो चाहिँ नर्थ इस्ट रिजनको चाहिँ फेमस हो। छौज्याङ भन्छन्, गनाउने सस भन्छन् नामै, अनि फेरि गनाउनु पनि गनाउँछ, धेरै थरीका हुन्छन्, आफ्नो अब टेस्ट अनुसार बनाउँछन् होला पक्कै। त्यसरी बाहिर टक्क त्यो घैँटो जस्तोमा राखेर अनि बेला बेलामा झिक्दै खाने गर्छ।
净嘎巴薯片儿。你看这个车吃饱了。妈，你给我拌上呗。饭在这儿呢。
ल हाम्रो खाने कार्यक्रम सुरु भयो अब फेरि।
Yeah, boy. 2 hours later.
अझै पनि पानी परिरहेछ। आजको दिन चाहिँ खासै रमाइलो चाहिँ नहुने स्थिति आयो। म हाँसतिर गएँ भने फेरि क्वाँ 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 गरेर लु। ल हामी गाउँ घुम्न निक्ल्यौँ अब, जाँडसाँड खाएर सब फिट भएर हामी फेरि पुरै गाउँले केटोलाई बोलाएर गाडी चलाउन लाएर घुम्न हिँड्यौँ। बाहिर चाहिँ यस्तो छ, सब मकै हो यिनीहरू, कसरी लाउँछ मकै पुरै। हाम्रो त यहाँबाट त यो पोखरा सहर नै सकिन्छ यो मकै हेरेर। यो डाँडा त्यो डाँडो अर्को डाँडो अर्को डाँडो सब मकै नै मकै, कति मकै छ यहाँ। यसरी लाउँछन् खेतीपाती, अनि पो त हुन्छ समृद्धि। नेपालीहरू एक एक टुक्रा बाँडेका छन्, त्यसैमा झगडा गरेका छन्, त्यसैलाई लुटपाट गरेका छन्, अनि त्यसै माथि खेलेका छन्, अनि कहाँ हुन्छ? डाँडो होइन अर्को डाँडो, कतिवटा डाँडा छन् मकै मात्र ला। हामी चाहिँ हाम्रो यो खास भिजिट चाहिँ यो लेक हो आइरहेको छौँ हामी। ल हामी चाहिँ एउटा तालमा छौँ यहाँ अहिले। यसको नाम आरलोङ हु भन्छ भने ठु ड्रागन ताल भन्दो रहेछ होइन। 80% चाहिँ के भन्छ, 80% चाहिँ यो नेचुरल हो, अनि अर्को चाहिँ 20% चाहिँ यिनीहरूले बाँध बाँधेको भएर यो अलिक ठुलो भयो। राम्रो ठाउँ रहेछ। ओहो माछा त यहाँ मरेर कुहिसक्यो। ल कति धेरै माछा रहेछ यहाँ कुहिएको। ल ल ल कत्रो ठुलो फिसहरू ल
5条。
त्यहाँ छ। ओहो कति राम्रो ठाउँ रहेछ, तर यहाँ चाहिँ मान्छे आउँदैनन् रे। अब त्यो हामीले चाहिँ एउटा केटालाई बोलाएको थियौँ अब ड्राइभ गर्न, अब नयाँ ठाउँ फेरि, अनि आफैले ड्राइभ गरेर रक्सी खाइएको छ, अनि फेरि केही भयो भने एउटा केटालाई ड्राइभ गरे, उसले भने खोइ मान्छे आउँदैनन् रे यहाँ। ल कति माछाहरू मरिरहेको कि यहाँ। लु
哎呀妈，这地方树荫太好了。
माछै माछाहरू यहाँ। ल
哎呀妈呀，
ल यहाँ त पुरै गडिँदो रहेछ, गडिन्छ चाहिँ कति माछा हो।
你看那鱼，你看那鱼爽，看见没有？
लु
你看那，这不都是鱼吗？
सब माछै माछा मरे यहाँ। कति ठुल्ठुलो माछा हो यहाँ। फिसिङ गर्दाखेरि त पक्कै खतरा माछा भएको यहाँ। ऊ वहाँ पर चाहिँ तिनवटा चराहरू छन् के, अचम्मको चराहरू, त्यो अस्ट्रिचभन्दा ठुलो चराहरू। तर उनीहरू चाहिँ यो लेकको वरपर मात्रै बस्ने रहेछन् होइन। बर्ड्स पनि उनीहरू सेफ भएर त यता बस्यो होला नि त, नत्र त कहाँ यहाँ बस्थ्यो त्यत्रो।
तिनीहरू चाहिँ इन्डेन्जर बर्ड्सहरू नै हुन् कि तिनीहरू, अस्ट्रिच जस्ता। अनि गाडी पनि धकेलेर पुग्यो नि त्यहाँ। उहाँ तल हामी जाँदा त मेरो जुत्ता यस्तो भएको छ अझै पनि। कति राम्रो फुल छ यहाँ। ल ल हाम्रो खुट्टा यस्तो भएर भयो। Come more back
Yeah, come more back.
Nice. Another car.
没有啊，就我俩。
No, another car. ल हामी ट्रङ्कमा बसेर यसरी यसरी
哇！哦，好了，结束了。
घर जाने कार्यक्रम भइरहेछ। हामी अहिले पुरै मकैबारीमा दौडिरहेछौँ कि यो मकै पछि अहिले अब 2 metre भइहाल्छ।
天哪！
अनि त्यति बेला त ओहो यो मकैले पुरै गाउँै यो टोलै पुरै
喂。
ढाकिरहेको हुन्छ। अहिलेसम्म हामी चाहिँ 16 किलोमिटर चाहिँ मकैबारी दौडिसकेका छौँ। मकैबारी बारी यस्तो मकैबारी कहिले थाहा थियो ल, मकै नै मकै छ कि यहाँबाट अन्तरिक्षसम्म मकै छ भने जस्तो। ल यतापट्टि पुरै यो चाहिँ ब्लुबेरीको फार्म रहेछ। ल यहाँ पनि ल यता ब्लुबेरी अहिले रेडी भइसक्यो। हामी अघि गएकै लेक हो यो चाहिँ। हामी चाहिँ उता टुणामा गएको थियौँ, अहिले यता चाहिँ रमाइलो थियो अरे, रमाइलो छ अरे
Dog, dog.
भनेर। अब तर फेरि चाहिँ कन्डिसन त्यस्तै हो, त्यो हिलोमा दब्ने चाहिँ यता पनि छ अरे। तर यता चाहिँ अलिकति मान्छेहरू आउने अब चलखेल भयो ठाउँ भएर हामी चाहिँ जस्ट यता आएर यसो घुमफिरको लागि मात्रै आयो हो। खुट्टा धुन गएको केटाकेटी यस्तै भयो, पुरै जुत्ताभित्र पानी छिरेर मोजाभित्र पनि छिरेर पुरै बजिरहेछ पानी। केटाकेटीहरूलाई फर्काएर लिएर आइयो यसरी। Bye bye.
拜拜。
आउँछ होला।
自由快乐。
नै खर्च।
也好了。变化极多，一会儿红彤彤的，一会儿金灿灿的，一会儿半，一会儿半红，一会儿半灰半百合色，红到灰，霓虹天色颜色天空都有，还有 些再 也没见过的 颜色。
हाम्रो स्थिति यस्तो छ ट्रङ्कमा केटाकेटीहरूलाई लिएर आजको यिनीहरूलाई नि हल्का रमाइलो गर्न दिनु पऱ्यो नि त, उत्ताउलो भए पनि। ल
一会儿天空出现一匹马，马头向南，马尾向西，马是跪着的，向导人骑上他的背，他才站起来似的。
यहाँभन्दा उत्ताउलो के हुन्छ? घर आइपुग्ने कार्यक्रम भयो, अझै उज्यालो छ, यसो हल्का फुल्का।
哎呀，这大湖谁呀？
अनि फेरि अनि हाम्रो खानपिन कार्यक्रम हुन्छ, यस्तै हो।
A few moments later.
फेरि खाना खाने कार्यक्रम नै भ्याएर अब बेडमै पल्टिरह्यो। यो चाहिँ यो तातो बेड हो, किनभने उता बाहिरपट्टि अघि मैले देखाए जस्तो दिउँसो उता चाहिँ खाना बनाएको, यता चाहिँ तताएको पानी घुमाउने मेसिन भएर रहेछ। यो तातो, बिचको तातो, उताको खाना बनाउने तातो छ। यहाँ चाहिँ तातो समरमा पनि न्यानो हुन्छ। अब गाउँतिर समरमा पनि चिसो चिसो भइहाल्छ। अनि खानासाना बनाएपछि चाहिँ चमक्क तातो न्यानो फिलिङ्स चाहिँ हुँदो रहेछ कि यो गाउँमा। जाडोमा त अब यो एकदम इम्पोर्टेन्ट भयो, तर अहिले पनि यो समरमा पनि इम्पोर्टेन्ट रहेछ। ल हामी अब फेरि भोलि बिहान भेट्दैछौँ। अब शुभरात्रि।
The next day.
ल शुभ प्रभात। बिहानी भइसक्यो, हामी यहाँ सुत्यौँ, कोही उतै सुते। ज्वाइँलाई चाहिँ यहीँ सुताइदिएछ यस्तो सोफामा। ल अब यो ठाउँबाट हामी हिँड्ने कार्यक्रम भइरहेछ। आज चाहिँ हल्का घाम लाग्ने भन्ने समाचार छ, भनेपछि चाहिँ रमाइलो हुन्छ बाटोतिर। सब यहाँ मकैबारी मकैबारी जतासुकै दायाँ बायाँ आज चाहिँ घाम लाग्यो बल्ल। यो ठाउँ चाहिँ हाम्रो तराई जस्तो रहेछ कि। पहिला म नवलपरासी केटाकेटीमा मामा घर जाँदाखेरि डाँडाकाँडा खासै देखिन्थेन नि, उकालो ओह्रालो मात्रै हुन्थ्यो अनि फाँट नै फाँट हुन्थ्यो नि। त्यस्तै सेम यहाँ चाहिँ अब जतासुकै त्यस्तो छ। ऊ त्यो जम्मा यत्रो ठुलो एरियामा दुईवटा सानसानो डाँडो उठेको रहेछन्, अरू सब फाँट नै सुसुसु लाग्ने कार्यक्रम नि भएको छ यस्तरी। बाटो साटो नि त्यस्तै पुरानो तराईकै बाटो जस्तो पुरानो, अहिले त नयाँ यस्तो छैन, पुरानो त यिनीहरूको। अनि हाम्रो नि साइड साइडमा रुखहरू ठुल्ठुला, अनि बिचमा उठाएको बाटो यस्तो अग्लो अग्लो, अनि घरहरू अलिक हुन्थेन, अहिले त घरै घर छन् होइन, सेम त्यस्तै झल्को आउँदो रहेछ। म धानबारी यता मात्रै रहेछ ल त्यहाँ, अनि यो साइडमा धान हरियो हरियो धान पनि लाइन लाएर रोप्छन् यहाँ, यत्रो यत्रो छोटो छोटो हुन्छ अनि फल्न चाहिँ मजाले फल्छ। अनि यहाँ चाहिँ यहाँको फेमस कन्ट्री वाइज फेमस परेवाको त्यही बार्बेक्यू परेवा रहेछ होइन, त्यो हिजो हामीले खाए जस्तो त्यसकै लागि फेमस रहेछ यो ठाउँ। होल चाइनामै पपुलर रहेछ यो। अब चाहिँ हाइवे प्रवेश गरियो, अब कति 120 किलोमिटरमा पुगिन्छ आफ्नो ठाउँमा। छाङछुन भन्ने सिटीमा आइयो। यहाँ पर देखिने घरहरू चाहिँ त्यही सिटीका घरहरू हो। ल अहिले हामी छाङछुन टु जिलिनको हाइवेमा छौँ। कन्डिसन यस्तो छ, हल्का घाम लाउने कार्यक्रम नि भएको छ, बादल पनि लगाइरहेछ। अब एकछिनमा पुगिन्छ, 80 किलोमिटर बाँकी छ। 80 किलोमिटर यस्तो हाइवेमा त 120 maximum speed you can run. बाटो बाटोमा यस्तो सर्भिस सेन्टरहरू हुन्छ, सब कुरा हुन्छन्, रेस्टुरेन्ट, टोयलेट, होटल पनि हुन्छन्, अनि ग्यास स्टेसन, हल्का मर्मत सर्मत गर्ने ग्यारेज जस्तो भएको। ल जिलिन आइपुग्यो, जिलिन। यो चाहिँ टोल गेट हो। यो चाहिँ बिहाको सिजन रहेछ। यो सब यो गाडीहरू यो जन्ती हिँडे हुन्, दुलै लिन, दुला लिएर अनि पार्टी सार्टीमा जाने गर्छ नि। यो पुरै फुल छ है, सब रेन्ज रोभर र अनि ल्यान्ड क्रुजरहरूको रहेछ। यिनीहरू खास बिहामा यस्तै गर्छन् कि यो सब रेन्टमा, जस्तै मेरो छ भने म यो त्यो क्लब जोइन गर्न मिल्छ कि, अनि यिनीहरूलाई चाहिएको दिन यति गाडी चाहियो, कति चाहिएको त्यति चाहिँ यिनीहरूले अर्डर गर्छन्। अनि त्यो पार्टीमा उयो त्यो गाडी भएर मात्रै जाने हो कि यहाँ चाहिँ खास यिनीहरू आफ्नो मान्छे भन्दा नि। यो चाहिँ अब जस्तै मसँग रेन्ज रोभर छ भने अब आज चाहिँ कालो चाहियो हो कि कुन कलरको चाहियो अथवा नो कलर भयो भने हुन्छ, त्यस्तो चुज गर्छन् ल्यान्ड क्रुजरहरू यिनीहरू। अनि त्यो चाहिँ अब जन्ती गइदिनुपर्छ अनि उनीहरूले पे गर्छन्, यस्तो सिस्टम हुन्छ। दुला दुलै ऊ पोसे सोसेहरूमा दौडिरहेछन् हो। ल घर आइपुग्ने कार्यक्रम भयो, टोयलेट जानुपर्ने अवस्था आएर छिटो छिटो दौड्या। ल आजको यो भिलेज गाउँ विशेष ब्लग तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा कमेन्ट गर्न नबिर्सिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अब हाम्रो भेट अर्को हप्ता अर्को नयाँ भिडियोमा हुँदैछ। त्यतिन्जेलसम्मको लागि तपाईँको दिन शुभ रहोस्। Bye bye.